लाग्छ।
अहिलेसम्म सबैलाई पुगेको छ फेरि।
पुगेछ।
यो मुखले बोलेको सबैले पुगेको छ।
अनि पुगेको त अनि अब लाग्दैन त।
रोहित कार्कीले धेरै चेला पनि जन्माइसकेको छ होइन, कसैको भलाइको काम पनि गरेको छ। अब दाईलाई एकदम मेरो आफ्नो दाई होइन, अब बिमली भने ऊ उहाँबाट चाहिरहेको छ, त्यो बिरालोको स्वभाव परेको मान्छे। ल दाई, मेरो दाई 84बाट कटेर 86 पुग्नुभयो होइन। मेरो दाईलाई स्वास्थ्य राम्रो होस्, एकदम मनोकाङ्क्षा पूर्ण हुन्, मनमा सन्तोक होस्, सबैभन्दा ठुलो रोग भेट नलागोस् एकदमै। अब हामी अब उमेरको हिसाबले पनि त्यही चरणमा पुगेका मान्छे, सबैभन्दा हामीलाई अरू सन्तोक सबैतिर मिलिसकेको छ। छोराले विदेशबाट टन्न कमाएर ल्याएकै छ, नाति नातिनाहरू सबै विमलाले, कमला ए विमलाको दिदी सुशीलाले सबै सम्पूर्ण भरिपूर्ण सबै पारेछ दाई। अब छोराछोरीको प्रगतिहरू सबै भइसके होइन। अब तपाईँलाई स्वास्थ्य राम्रो हुन पर्यो। पुष्करले बेला बेला भेट्न आएकै छ, कोसेली ल्याएकै छ, त्यसले गर्दा राम्रो होस् दाईको, मेरो दाई भाउजूको एकदम राम्रो होस्, फलोस् फुलोस्, सधैँ यो हँसिलो अनुहार देख्न पाइयोस्, शरीर स्वस्थ भएको देख्न पाइयोस्। मेरो दाईलाई सधैँ म यसो यही बाटो हिँड्दा पनि दाई उज्यालो अनुहार लाएर 12वटा सूर्य उज्यालो चम्किएको जस्तो उदाएको जस्तो दाईको मुहारमा अनुहारमा देख्न पाइयोस्। शरीर लट्ठी नटेकिकन ठम ठम पारी भएर यहाँबाट पारी जाने हो, त्यो जोस जाँगर मिलोस्, एकदमै राम्रो होस्, एकदम राम्रो होस्।
काका, अनि त्यसमा मेरो भूमिका त के पनि आएन त।
दाईलाई एकदम, मेरो दाईलाई एकदम आदरणीय दाई, दाईको हातबाट सधैँ टिको लाउनु पाउने त्यो अवसर जुरिरहोस्। यो 84 वर्ष कटेर 86 वर्ष पुग्नु भएको छ, यो उमेरमा नि यति तगडा हुनुहुन्छ, त्यो त भगवान्को कृपा हो होइन।
डाक्टरले 100 वर्ष पुग्नु भन्यो,
100 वर्षबाट माथि जानुपर्छ दाई, 100 वर्ष फेरि 100 वर्ष कुरै छैन नि।
मास्टर त जानु छैन।
एकदम मेरो दाईलाई होइन राम्रो होस्, फलोस् फुलोस्, उन्नति प्रगति राम्रो होस्, छोराछोरीको राम्रो भएकै छ, हजुरको स्वास्थ्य राम्रो होस्, भगवान्ले रक्षा गरून्, 33 कोटी देवदेवताले रक्षा गरून्, जाल्पा देवी सुन्दर देवीले रक्षा गरून्, दोलखा भीमसेन महादेवले रक्षा गरून्, सुनकोशी महादेवले रक्षा गरून्, दोलालघाट महादेवले रक्षा गरून्, यो क्षेत्रका सम्पूर्ण देवी देवताहरू, कुल देवता, पितृ देवता सबैले रक्षा गरून्।
काकाले त आज त सबै घोकेर आएको नि।
मेरो दाईलाई राम्रो होस्। ल।
मेरो भाइ रहेन।